पैसा के हो, मलाई पैसा होइन तिमी चाहिन्छ भनेर बिहे गर्छन् नि। अनि बिहे गरिसकेपछि सबैभन्दा ठुलो पैसा हो उनीहरूको लागि। अब तिम्रो साथीहरू विदेश गएर कमाइरहेको हुन्छन् नि, अब उसको बुढीहरूले त राम्रै राम्रा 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 लुगाहरू लाउँछ, यता झुन्डिन्छ, यता होइन अहिले चाहिँ अब जमाना बद्ल्यो, यता सिगरेट झुन्डिन्छ, झुन्ड्याउँछ। अब त्यस्तो देखेपछि त तिम्रो बुढीले अब महादेवको त त्रिनेत्र खुल्छ भने पैसा देखेपछि तिम्रो बुढी पक्कै पनि महादेवभन्दा माथिको त होइन। अब फेरि तिमीलाई दबाब दिन थाल्छ कि तिमी विदेशमा जाऊ कि म जान्छु विदेश भनेर। फेरि तिमी विदेश जान्छ, विदेश गएर तिमीले राम्ररी कमाएन भने तिम्रो साथीहरूले जति कमाउन सकेन भने म पनि जान्छु विदेश। फेरि पनि फेरि तिमी त्यो पहिलाको दिनहरू सम्झेरै टुवा गरेर बस्छौ, पहिला त्यस्तो त्यस्तो भनेको थियो भनेर। त्यसैले अहिले जो पनि अब जसको पनि त्यस्तो भन्छ भने त्यतिखेर मजाले हाँस्छ क्या, त्यसपछि तिमी हाँस्न पाउँदैन क्या। बिहेपछि 100% कसैले पनि भन्दैन कि पैसा ठुलो होइन भनेर। पैसा सबैभन्दा ठुलो हो नै भन्छ सबैले। केही किन, कहीँ घुम्न जाऊ, केही खाऊ, हग्दा पैसा मुद्दा पैसा तिमीलाई आउँदैन के, हग्दा पनि तिमीले दिनुपर्छ नि त। अब मान्छेहरूलाई त्यो 10-5 रुपियाँ तिरेर अब त्यो दिसा पिसाब गरेको आएर हो, हग्दा पनि मुद्दा पनि पैसा चाहियो यहाँ। फेरि यो दुनियाँमा जति पनि इलिगल एक्टिभिटिजहरू भइरहेछ नि त्यो पैसाको कारणले हो। यदि पैसा त्यस्तो चाहिँदै नचाहिने त्यस्तो टाइपको भइदिएको भए त्यो इलिगल एक्टिभिटिजहरू हुन्थेन कि। हामीहरू भनेको पैसा भनेको लाटागाटाहरूको लागि बनेको होइन, चलाक तेज दिमाग भएकोहरूको लागि बनेको। फेरि यतिभन्दा कसैले म त लाटागाटा छैन, म त अब कोही हुन्छ नि त हाम्रो गाउँघरतिर यस्तो यस्तो कसौ कहीँ अब त्यो आफूले आफूले चलाक म हुँ हुँ भनेर यो हो त्यो हो भनेर भन्छन् नि, तिनीहरू भनेको गफाडी हो कि यो चाहिँ हुँदैन। अब जता पनि दौडिन्छ त्यहाँ पनि जान्छ त्यहाँ पनि जान्छ, खाल्टोमा मात्र पर्ने तिनीहरू, दिमाग त छैन तिनीहरूको होइन। जति फुर्ती लाए पनि घरमा कुकुरको जति पनि इज्जत हुँदैन क्या। बाउले कराएको छ, आमाले कराएको छ, बुढीले कराएको छ, बच्चाले कराएको छ होइन। हामीहरू भनेको कस्तो हो भने फेरि एउटा हामीहरूले गर्ने काम भनेको चाहिँ अब के भन्ने त्यसलाई, हामीहरूले गर्ने काम भनेको एउटा गुजारावाला मात्रै काम हो कि। तिमी 20 वर्ष गर, 25 वर्ष गर, 30 वर्ष गर, प्राइभेट होस् या सरकारी, र सरकारी तिमीले 25-30 वर्ष नोकरी गर्यो, तिमी रिटायर भयो, तिमी पेन्सनवाला भयो, तिमी आयो, अब तिम्रो फेभरेट डेस्टिनेसन त हुन्छ नि सबैको। अब त्यो देश घुम्न पाए, त्यो ठाउँ घुम्न पाए भन्ने सबैलाई लाग्छ, त्यो हुन्छ सबैको। त्यति वर्ष नोकरी गरेर पनि त्यहाँ जान सक्दैन कि हामीले सक्दैन। त्यो घरमै थपक्क बस्ने हो, त्यति मात्रै काम हो हामीहरूको।